नमस्कार अनि स्वागत अभिवादन छ म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आज पनि आएको छु। आज चाहिँ अलगै विषय छ। यो विषय सबैको लागि त नहोला, तर धेरैभन्दा धेरै साथीहरूको लागि एकदम चासोको विषय हो। धेरैभन्दा धेरै साथीहरू मलाई क्वेसन पनि गर्नुहुन्छ, स्पेसल्ली युएईबाट धेरै साथीहरूको क्वेसन आउने गर्छ। युएईबाट क्वेसन सोध्नुको मतलब कि त्यहाँनिर लिगल्ली रूपमा हामी जब चेन्ज गर्न चाहन्छौँ भने हामीले के गर्नुपर्छ, त्यो एउटा हुनसक्छ। तर म आज जब चेन्ज गर्ने जस्ट लिगल्ली मात्रै होइन, युएईलाई मात्रै होइन, पुरै एज अ होल वर्ल्ड दुनियाँमा जहाँसुकै जुनसुकै ठाउँमा हुनुहुन्छ, जहाँ भए पनि जब चेन्ज गर्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू, ती कुराहरूको बारेमा यहाँहरूलाई केही टिप्सहरू, केही ट्रिक्सहरू लिएर आएको छु। आशा छ यसले केही सहयोग अवश्य पनि पुग्नेछ। पक्कै पनि सहयोग पुग्नेछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा एउटा घन्टी दबाउनुहोला। धेरैभन्दा धेरै साथीहरूको एउटा अहिले हामी 20,000को हाराहारीमा भइसकेका छौँ, 20,000 क्रस गरेका छौँ। हाम्रो परिवार, हाम्रो फ्यामिलीमा 20,000 भएका छौँ। एक त यस्तो टाइपको च्यानलमा 20,000 सब्सक्राइबर हुनु पनि आफैमा एउटा राम्रै कुरा हो र पनि सन्तुष्ट त हुनु भएन। अझै हामी ग्रो गर्दै जानेछौँ। यहाँहरूको साथ, यहाँहरूको सल्लाह, यहाँहरूले हामीलाई दिनुभएको मायाले गर्दा हामी अझै अगाडि जानेछौँ र धेरैभन्दा धेरै यस्ता चिजहरू सेयर गर्नेछौँ जसले गर्दा हाम्रो जीवनमा हामीलाई प्रत्यक्ष रूपमा कहीँ न कहीँ कतै न कतै केही फाइदा पुग्नेछ। सबैभन्दा पहिला कुरा गरौँ, यहाँहरू जब चेन्ज गर्न चाहनुहुन्छ। फर्स्ट, जब चेन्ज गर्न चाहनुहुन्छ भने किन जब चेन्ज गर्न चाहनुहुन्छ? केही रिजनहरू हुन सक्छन्, जस्तै यहाँको स्यालेरी एकदम कम्ती छ, स्यालेरीबाट सेटिस्फाइड हुनुहुन्न। सेकेन्ड, त्यहाँ कम्पनी एकदम राम्रो छैन, टाइममै स्यालेरी दिँदैन, कम्पनीमा काम गर्ने मान्छेहरू बेकारका छन्, कल्चर गतिलो छैन। अथवा थर्ड, काममा इन्जोय भइरहेको छैन, काम गर्दाखेरि मजै आउँदैन, दिन कति बेला कट्ला जस्तो हुन्छ, दिक्क लागिरहेछ काम देखेर। अथवा यहाँहरू कुनै नयाँ च्यालेन्ज लिन चाहनुहुन्छ, एउटा लेभलबाट अर्को लेभलमा जान चाहनुहुन्छ, यो अहिलेको कम्पनीमा त्यो अवसर छैन यहाँलाई भने पनि यहाँले जब चेन्ज गर्न सक्नुहुन्छ अथवा त्यो एउटा सोच आउन सक्छ। योभन्दा बाहेक अरू धेरै रिजनहरू हुन सक्छन्, जुन रिजनहरू एउटा सानो पान्डामा अथवा सानो कापीमा लेख्नुभयो भने I think यहाँलाई अलिकति सजिलो हुन्छ। अब सेकेन्ड स्टेपमा लागौँ। फर इक्जाम्पल, यहाँहरूको स्यालेरी कम्ती छ, त्यो कारणले यहाँहरूले जब चेन्ज गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँको स्यालेरी हुनुपर्ने कति हो, तपाईँले सोच्नु भएको, तपाईँले खोज्नु भएको स्यालेरी कति हो, तपाईँको सेक्टरमा, तपाईँको पोस्टमा, तपाईँको इन्डस्ट्रीमा त्यो तपाईँले गरिरहनु भएको काममा स्यालेरी कति चलिरहेछ अहिले र तपाईँको कम्पनीले त्यो स्यालेरी कति दिएको छ, तपाईँको जस्तो कम्पनीले त्यो स्यालेरी कति दिएको छ। कतिपय कम्पनीहरूमा सानसानै पोस्टमा ठुलो स्यालेरी हुन्छ, त्यही पोस्टमा अर्को कम्पनीमा कम्ती स्यालेरी हुन्छ। त्यो कारणले गर्दा त्यो पनि बुझ्नुपर्ने हुन्छ, एकदम एभरेज स्यालेरी कति हो र तपाईँको पोटेन्सियल कति छ, तपाईँले कति कम्पनीलाई दिन सक्नुहुन्छ। कुनै पनि कम्पनीलाई तपाईँले जति काम दिनुभएको छ त्योभन्दा धेरै स्यालेरी दिँदैन, तपाईँले जति काम दिनुभएको छ त्योभन्दा कम्ती स्यालेरी दिन्छ। त्यसैले सधैँ सोच्नुपर्ने कुरा के हो भने मैले कति भ्यालु एड गरेको छु कम्पनीको लागि, त्योभन्दा धेरै स्यालेरी मैले माग्न मिल्दैन अथवा मलाई कम्पनीले दिँदैन, तर त्यति नै दिनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने राइट, तपाईँको स्यालेरी कम्ती छ, तपाईँले त्योभन्दा धेरै स्यालेरी अफोर्ड गर्न सक्नुहुन्छ, अब तपाईँले जब चेन्ज गर्नुपर्ने भयो। सेकेन्ड, कम्पनी एकदम खराब छ। हेर्नुहोस्, सबै कम्पनी खराब हुन्छन् जस्तो लाग्छ हामीले काम गरिरहेको बेलामा। अरूको कम्पनी राम्रो लाग्छ, अरूको जब राम्रो लाग्छ, अरूको प्रोफाइल राम्रो लाग्छ, तर आफ्नो मन पर्दैन। रियलमा त्यस्तो हो कि होइन? रियल फ्याक्ट के हो? खासमा साँच्चीकै कम्पनी नराम्रो हो या मलाई नराम्रो लागेको, जो काम गरिरहेको छु मलाई नराम्रो लाग्यो? मान्छेको कुरा गर्नुहुन्छ भने सुपरभाइजरको एउटै मान्छेसँग राम्रो रिलेसन छ, अर्को मान्छेसँग नराम्रो हुन्छ। त्यसो भन्ने बित्तिकै सुपरभाइजरै नराम्रो हो त, अथवा कम्पनीमा काम गर्ने मान्छेहरू नै नराम्रा हुन् त? त्यो एउटा सेकेन्ड पोइन्ट भयो, त्यो पनि थाहा पाउनु पर्यो। एनालाइसिस गर्नु पर्यो बाहिर बसेर, आफ्नो ठाउँमा बसेर होइन, बाहिर बसेर साँच्चीकै नराम्रो हो त कम्पनी, साँच्चीकै नराम्रा हुन् त मान्छे, नराम्रा हुन्, ओके। त्यसपछि के गर्ने? चेन्ज गर्ने, सेकेन्ड अप्सनको कुरा। अब आउनुहोस्, मैले काम गर्दा मजा लागिरहेको छैन, मलाई दिक्क लागिरहेछ। कतिपय मान्छेलाई त काम गर्नै मजा आउँदैन, जस्तोसुकै काम होस्, जे काममा पनि अनसेटिस्फाइड हुन्छन् मान्छेहरू। अब त्यस्तो टाइपको इनकेस केस हो भने त that is another case, त्यो केसलाई हामीले छोडिदिउँ। यदि यहाँहरू काममा एकदम प्यासनेट हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ, तर पर्टिकुलर काम गर्दाखेरि चाहिँ तपाईँलाई काम मजा आइरहेको छैन भने यो पनि एउटा साइन हो कि तपाईँले अब काम चेन्ज गर्नुपर्ने भयो। अब यसमा चाहिँ तपाईँले करियर पाथकै चेन्ज गर्ने कुरा आउँछ। तपाईँ एउटा लिमिटेड एजमा हुनुहुन्छ, जस्तै 20-25 वर्ष लगभग भने पनि 30 वर्ष, हुन त कुनै एज हुँदैन एज फ्याक्टर, तर पनि तपाईँको ग्रोथ रेटको लागि तपाईँ एज अलिकति कटिसकेपछि तपाईँको नयाँ सेक्टर चुज गर्ने बित्तिकै तपाईँको ग्रोथ रेट अलिकति कम्ती हुनसक्छ, ग्रोथ होला तर अलिक कम्ती मात्रामा हुनसक्छ। त्यो कारणले गर्दा करियर चुज गर्दाखेरि एक त सुरुमै जब स्कुल कलेज सकिन्छ अथवा हामी जब काम सुरु गर्छौँ त्यति बेला नै गर्दा राम्रो। अब गर्दा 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 त्यही सेक्टरमा भिजिसक्यो तर हामीलाई त्यो सेक्टरमा काम मजा आइरहेको छैन, आफ्नो प्यासन अरू नै थियो र अन्त्यतिर हामी जान चाह्यौँ भने त्यहाँनिर अब के हुन्छ भन्नुहुन्छ भने कन्फ्लिक्ट हुन्छ एकअर्कामा आफ्नै इन्ट्रेस्टलाई लिएर। त्यो कन्डिसनमा चाहिँ अब चेन्ज त गर्नुपर्ने हुनसक्छ, अब आफ्नो उमेर, जान लागेको सेक्टर र आफूले काम गरिरहेको सेक्टर सबैलाई हेरेर तपाईँ आफ्नो करियर पाथ पनि चेन्ज गर्न सक्नुहुन्छ। तर मेरो एडभाइस चाहिँ के रहन्छ भने तपाईँ जुन करियर रोजिराख्नु भएको छ त्यहीँनिर तपाईँलाई मजा आउने चिज के हो त त्यसलाई खोज्नुभयो भने I think त्यो नै एउटा बेस्ट हुन्छ। अब अर्को कुरा, तपाईँ नयाँ च्यालेन्ज खोजिराख्नु भएको छ, नयाँ करियरको एउटा नयाँ वे खोजिराख्नु भएको छ, त्यो करियर पाथको चेन्जको कुरा भयो योभन्दा पहिला गरेको पोइन्टको। अब यो पोइन्टको कुरा गर्दैछु, करियरको जुन एउटा च्यालेन्ज छ, तपाईँ एउटा काम गरिराख्नु भएको छ सालौँदेखि, तर तपाईँले जुन काम गरिराख्नु भएको छ तपाईँलाई त्योभन्दा अझै राम्रो काम गर्ने मन छ, अझै तपाईँ राम्रो पर्फर्मेन्स दिन चाहनुहुन्छ कम्पनीमा, तर तपाईँको अहिलेको कम्पनीले त्यो तपाईँलाई चान्स दिइरहेको छैन, किनभने तपाईँसँग पोटेन्सियल छ, तपाईँसँग क्वालिटी छ, र पनि तपाईँको अहिलेको जुन म्यानेजमेन्ट छ, अहिलेको जुन म्यानेजर छ, अहिलेको जुन सुपरभाइजर छ, त्यसले तपाईँलाई क्वालिटी त्यो अवसर दिइरहेको छैन भने यो पनि टाइम हो कि तपाईँले जब अब चेन्ज गर्नुपर्ने हो। अब त्यसो हो भने सपोज तपाईँसँग क्वालिटी छ, तपाईँ गर्न सक्नुहुन्छ र पनि तपाईँले जब चेन्ज गर्न सक्नु भएन भने सबभन्दा ठुलो दुर्भाग्य त्यहाँ हुन्छ, किनभने तपाईँ आफ्नो पोटेन्सियल अगाडि ल्याउन सक्नुहुन्न, तपाईँसँग भएको जुन क्वालिटी छ तपाईँले अगाडि ल्याउन सक्नुहुन्न। त्यो ल्याउन नसक्ने बित्तिकै तपाईँ आफैमा एउटा फ्रस्ट्रेट जस्तो फिल हुन्छ कि मैले केही गर्न सकिनँ जस्तो एउटा लाग्छ। त्यो कारणले गर्दा कुनै पनि सिचुएसनमा तपाईँले गरिराख्नु भएको छ, तपाईँको राम्रो छ, तपाईँ राइट वेमा हुनुहुन्छ, अब तपाईँ के गर्नु पऱ्यो भने तपाईँको जबमा तपाईँले प्रमोसन पनि कहिले पाउनु हुँदैन, स्यालेरी इन्सेन्टिभ पनि तपाईँलाई केही हुँदैन, तपाईँलाई मतलब एप्रिसिएसन पनि मिल्दैन भने त फाइदा छैन, तपाईँले राम्रो गरे हो कि गरे भने थाहै हुँदैन। त्यो कारणले गर्दा आफूलाई थाहा हुन्छ कि आफूले कतिको बेस्ट दिइरहेको छु, तपाईँले बेस्ट दिनुभएको छ, तपाईँको त्योभन्दा अझै राम्रो क्वालिटी छ र अझै राम्रो गर्न सक्नुहुन्छ भने त्यसपछि पनि यो एउटा साइन हो कि तपाईँले अब जब चाहिँ चेन्ज गर्नुपर्ने भयो। जब त चेन्ज गर्ने कसरी भन्दा भन्दा त जब पाइँदैन। अब के गर्ने? सबभन्दा पहिला एउटा राम्रो सिभी बनाउनु पर्यो, नेटवर्किङ बढाउनु पर्यो। तपाईँ जुन सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यो सेक्टरमा अथवा तपाईँ जुन सेक्टरमा काम गर्न चाहनुहुन्छ त्यो सेक्टरका मान्छेहरूसँग नेटवर्किङ बढाउनु पर्यो, जानु पर्यो, भेट्नु पर्यो, बेला बेला कुराकानी गर्नु पर्यो, फेसबुकमै पनि कुराकानी गर्नु पर्यो अथवा वाट्सएपमा धेरै इरिटेटिङ होइन तर एउटा कुनै स्वार्थले जस्तो नभइकन एउटा राम्रो तरिकाले एकअर्कामा नेटवर्किङ चाहिँ बनाउनु पर्यो। जब नेटवर्किङ बन्छ त्यसपछि अनलाइनमा आफ्नो सिभी राम्रो बनाएर राख्नु पर्यो, अनलाइनमा अप्लाई गर्दै गर्नु पर्यो, सिभीलाई त्यही हिसाबले मोडिफाइड गर्नु पर्यो, तपाईँको जबको प्रोफाइलमा कस्ता टाइपका पोइन्टहरू समेटिएका छन् त्यो हिसाबले सिभीलाई मोडिफाइड गर्दै जानु पर्यो। यसो गर्दा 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 बिस्तारै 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 जब पाइने चान्स पनि हुन्छ र तपाईँ कुनै न कुनै बेला त्यो ठाउँमा पुग्नुहुन्छ जहाँनिर तपाईँलाई जबले खोजिरहेको हुन्छ, तपाईँले जब पनि पाउनुहुन्छ। त्यसपछि एक न एक दिन त पक्कै पाइन्छ, सोच्ने अथवा चेन्ज गर्ने सोच भयो भने। अब यहाँनिर जब पाउनुभयो, अब पालो छ एनालाइज गर्ने। जब पाइसकेपछि दुई चारवटा कुरा हुन्छ नि, हेर्नुहोस् है, तपाईँको स्यालेरी कम्ती छ, तपाईँले स्यालेरी अलिकति 500 रुपियाँ अथवा 500 दिराम रियाल डलर जेसुकै होस् अथवा 100-200 अलिकति धेरै पाउने बित्तिकै तपाईँले कम्पनी चेन्ज गर्ने सोच्नुभयो। एकदमै ध्यान दिनुपर्ने दुईवटा कुरा। फर्स्ट त तपाईँ जान लागेको कम्पनी कस्तो हो, अहिले जुन काम गरिरहेको छ त्योभन्दा खराब त होइन, अथवा अहिले जुन काम गरिराख्नु भएको छ त्यो मल्टिनेसनल कम्पनी हो, त्यो सानो कम्पनी हो र यो कम्पनीमा 100-200 कम्ती पनि छ भनेदेखि मेरो एडभाइस चाहिँ के रहन्छ भने यही कम्पनीमा रहनु तपाईँको लागि बेटर हुन्छ। यो कम्पनीमा रहेर अब कम्पनीभित्रै कसरी ग्रोथ गर्न सकिन्छ त्यो चाहिँ अर्को एउटा पार्ट हो। त्यो पार्टको बारेमा यहाँले कुनै न कुनै बेला पक्कै थाहा पाउनुहुनेछ, हाम्रो च्यानलमा चाहिँ रहिरहनु होला। सेकेन्ड पार्ट, अब तपाईँ कम्पनी पक्कै चेन्ज गर्ने हो, अहिलेको भन्दा राम्रो होस् नराम्रो होस् जस्तो होस् म चेन्ज गर्छु भनेदेखि सपोज नयाँ कम्पनी खुल्दैछ भने तपाईँलाई अलिकति धेरै स्यालेरी दिन्छ। किन दिन्छ? किनभने नयाँ कम्पनीमा प्रोफेसनलहरू खासै जान चाहँदैनन्, तर तपाईँसँग एक्सपिरियन्स छ, तपाईँसँग नलेज छ त्यो मार्केटको, त्यो चिजको, त्यो चिज जब तपाईँ सेफ हुनुहुन्छ भने तपाईँ एकदम राम्रो खाना बनाउन सक्नुहुन्छ भनेदेखि नयाँ रेस्टुरेन्टले के गर्छ, तपाईँलाई हायर गर्छ। अब यहाँनिर तपाईँको करियरको कुरा हो, त्यो रेस्टुरेन्टको करियरको कुरा त हामीलाई चाहिएन अहिले, तपाईँको करियरको कुरा। तपाईँको करियरमा तपाईँले के हेर्नु पर्यो, रेस्टुरेन्ट नयाँ छ भने भोलि स्यालेरी नै पनि नदिने हो कि रेस्टुरेन्टले, त्यो चाहिँ हेर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट चिज भयो। किनभने सपोज फर इक्जाम्पल मैले नयाँ रेस्टुरेन्ट खोलेँ, मलाई त एक्सपिरियन्सवाला सेफ चाहियो, मैले 2-4 महिना चलाउँछु, 2-4 महिना चल्यो भने चल्यो, नत्र मेरो पैसा डुब्यो, सकियो। तर मेरो पैसा त डुब्यो, तर तपाईँले त मसँग मिलेर डुबाउनु त भएन नि आफ्नो पैसा। त्यो भएर कति साथीहरू के गर्नुहुन्छ भने पुरानो कम्पनी छोड्नुहुन्छ, एकदम हुँदा खाँदाको राम्रो 100-200 स्यालेरीको लोमा नयाँ कम्पनीमा जानुहुन्छ, जुन कम्पनी चाँडै चाँडै डुब्छ र उहाँको स्यालेरी पनि पाउनुहुन्न, धेरै लामो समयसम्म पनि स्यालेरी नदिइकन हुन्छ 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 भनेर राखेका हुन्छन्। त्यो पनि एउटा कन्डिसन हुन्छ, ती चिजहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अब नयाँ भन्ने बित्तिकै खराब हुन्छ भन्ने पनि होइन, कति साथीहरू कम्पनी खोल्दै पनि हुनुहुन्छ होला, उहाँहरू ग्रेट पनि हुनुहुन्छ होला। नयाँ भन्ने बित्तिकै नराम्रो हुन्छ भन्ने पनि होइन, तर नयाँ भए पनि त्यहाँनिर अब हेर्नुपर्ने के हुन्छ, मान्छेको एटिट्युड। जो मान्छेले कम्पनी ओपन गरिरहेछ, कम्पनीको ओनर कस्तो छ, कम्पनीको ओनरसँग फाउन्डेसन बनावट अथवा पैसाको एउटा फ्लो कस्तो छ, कहाँबाट पैसा ल्याउन सक्ने कन्डिसन छ कि छैन, कस्तो ठाउँमा बिजनेस गर्दैछ, त्यसको नियत कस्तो छ। कति ठाउँमा त नियतहरू पनि मेन इम्पोर्टेन्ट हुन्छ। अब त्यहाँनिर हामीले के हेर्नु पर्यो, त्यसको नियत, त्यसको अरू ब्याकग्राउन्डहरू, कहाँबाट आएको, के काम गर्थ्यो, कुन ठाउँको मान्छे हो, यी सबै चिज एनालाइसिस गरिसकेपछि अब तपाईँले के सोच्न सक्नुहुन्छ, ठिकै छ एक दुई भने नयाँ कम्पनीमा जाँदाको एउटा अर्को एउटा फाइदा पनि के हुन्छ भने यदि नयाँ कम्पनीमा सुरुदेखि तपाईँ स्ट्रगल गर्नुभयो र कम्पनीलाई माथि उठाउन सक्नुभयो भने भोलि कम्पनीमा राम्रो पोस्टमा पुग्न सक्ने कन्डिसन पनि हुने भयो, किनभने तपाईँ सुरुदेखि त्यो कम्पनीलाई साथ दिनु भएको हुन्छ। त्यो टाइममा चाहिँ तपाईँको धेरै ठुलो चान्स हुन्छ। त्यो कारणले गर्दा चेन्ज गर्ने या नगर्ने सानो कुरामा यहाँहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो कम्पनी कस्तो छ, कम्पनीका मान्छे कस्ता छन्, कम्पनी कस्तो, कम्पनीको मान्छेको फाउन्डेसन नियत कस्तो टाइपको छ, त्यो हिसाबले यहाँले सोच्न सक्नुहुन्छ। अब कतिपय अवस्थाहरूमा यहाँले जब च्यालेन्जको लागि चेन्ज गर्दै हुनुहुन्छ या करियर पाथको लागि चेन्ज गर्दै हुनुहुन्छ भने करियर पाथ तपाईँ एउटा काम गरिराख्नु भएको छ, त्यसमा मजा आइरहेको छैन काम गर्नु। अब सेकेन्ड तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, राम्रै कम्पनीमा छ, तर स्यालेरी पहिलाको भन्दा अझै त्योभन्दा नै कम्ती छ भने पनि यहाँले काम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र चाहनु पनि हुन्छ होला, किनभने त्यहाँनिर तपाईँको ग्रोथ रेट चाहिँ हाई हुन्छ, तपाईँको प्यासनवाला काम हुन्छ, तपाईँलाई काम गर्दा मजा आउँछ, काम गर्दा दिक्क लाग्दैन भनेदेखि त्यहाँनिर तपाईँले स्यालेरी चाहिँ पक्कै हेर्नुहुन्न। त्यहाँनिर के हेर्नु पऱ्यो भने तपाईँको साँच्चीकै त्यो प्यासन हो त, तपाईँले त्यो काम गरेर गर्न सक्नुहुन्छ, भोलि त्यो काममा ग्रोथ रेट चाहिँ कतिको छ तपाईँको, तपाईँले त्यो काममा बसेर त्यो काम गरेर कतिको ग्रोथ गर्न सक्नुहुन्छ, त्यो पनि एउटा इम्पोर्टेन्ट चिज हुन्छ यहाँनिर। अब अझै अर्को एउटा कुरा, यदि यहाँहरू सेक्टरै चेन्ज गर्दै हुनुहुन्छ, रेस्टुरेन्ट लाइनमा हुनुहुन्थ्यो जानुभयो सेल्स लाइनमा, जस्तो सेल्सको काम गर्न जानुभयो भने सेक्टर चेन्ज भयो नि। अब त्यहाँनिर हेर्नुहोस् है, जस्तै रेस्टुरेन्ट लाइनमा तपाईँको लिमिटेसन थियो, तपाईँ रेस्टुरेन्टमा वेटर हुनुहुन्थ्यो, वेटरको सुपरभाइजर हुनुभयो, त्यसपछि अलि ठुलो पोस्टमा पुग्नुभयो, म्यानेजर हुनुभयो ट्रस्ट, त्यहाँनिर तपाईँको पोटेन्सियल कति छ। अब कुनै ठाउँमा सेल्सको लागि तपाईँ जानुभयो, सोरुम सेल्स हो अथवा आउटडोर सेल्स हो। सोरुम सेल्स हो भने त्यसमा तपाईँको ग्रोथ रेट कतिको छ, आउटडोर सेल्स हो भने त्यसमा तपाईँको ग्रोथ रेट कतिको छ। सबभन्दा पहिलो कुरो चाहिँ तपाईँले आफूले आफूलाई अपग्रेड गर्नुपर्ने हुन्छ है, फेरि नयाँ कुरा सिक्नुपर्ने हुन्छ, नयाँ स्किल अक्वायर गर्नुपर्ने हुन्छ, नयाँ स्किल लिनुपर्ने हुन्छ। यत्तिकै अटोमेटिक नै कसैको ग्रोथ हुँदैन, ग्रोथ गर्नलाई केही न केही सिक्नुपर्ने हुन्छ। यसको बारेमा मैले एउटा अनलाइन कोर्स पनि बनाउँदैछु, यदि यहाँहरू पनि त्यो कोर्सको बारेमा केही जान्न चाहनुहुन्छ भनेदेखि मेसेज गर्न सक्नुहुनेछ। म अनलाइन कोर्स केही महिनापछि लन्च हुनेछ त्यो अनलाइन कोर्स, जसमा हामी कसरी हाम्रो करियरलाई ग्रोथ गर्न सक्छौँ काम गर्दा गर्दै, त्यो विषयमा म त्यसमा पुरै कोर्स बनाउँदैछु। हामीलाई चाहिने जति पनि चिजहरू छन् ती सबै चिजहरूलाई समेटेर। अब नयाँ कम्पनी नभइकन तपाईँले पुरानै कम्पनीमा जब पाउनुभयो, कुनै एकदम राम्रो कम्पनी, पपुलर कम्पनी भनेर त्यसको बारेमा पनि कम्पनीको कल्चर कस्तो छ, कम्पनीमा काम गर्ने मान्छेहरूको सोच कस्तो छ, कम्पनीका मान्छेहरू कस्तो छन्, त्यसको बारेमा धेरै साइटहरूबाट हेर्न सक्नुहुन्छ। एउटा बेस्ट साइट हो indeed.com, company review भनेर खोज्नुभयो भने त्यहाँनिर कम्पनीमा काम गरिरहेका, पहिलेदेखि काम गरिरहेका मान्छेहरूको रिभ्यू आउँछ। ठुल्ठुलो पोस्टमा काम गरेका मान्छेहरूले पनि रिभ्यू गर्ने गर्छन्, कम्पनीको कल्चर यस्तो छ, कम्पनीको मान्छे यस्ता छन्, कम्पनीले टाइममा स्यालेरी दिन्छ कि दिँदैन लगायतका धेरै कुराहरू त्यहाँनिर समेटिएका हुन्छन्। ती चिजहरू पनि यहाँले हेर्न सक्नुहुनेछ कम्पनी चेन्ज गर्नुभन्दा पहिला। अब यी कुराहरू भए नर्मल, तपाईँले जब पनि पाइसक्नुभयो, फाइनल्ली अब जब चेन्ज गर्ने बेला आयो। अब चाहिँ म एक्ज्याक्टली जाँदैछु युएईतर्फ। युएईमा लिगल्ली रूपमा के भन्छ, कानुनले के भन्छ त, यो काम चेन्ज गर्नको लागि तपाईँले के गर्नुपर्छ त्यो विषयमा। अब तपाईँले जब पाइसकेपछि योभन्दा बाहेक अरू अरू कन्ट्रीको लागि अलग अलग हुनसक्छ, त्यो विषयमा कुनै बेला कुरा गरौँला है। अहिले चाहिँ जस्ट युएईको लागि फर इक्जाम्पल तपाईँले काम पाइसक्नुभयो, अब फर नेक्स्ट के त भन्दा लिगल्ली तपाईँ कहाँनिर सेफ हुनुहुन्छ कि हुँदैन। सबभन्दा पहिला त don't break limited contract, कहिले पनि लिमिटेड कन्ट्र्याक्ट चाहिँ ब्रेक नगर्नु होला। फर इक्जाम्पल तपाईँको कन्ट्र्याक्टमा लिमिटेड अथवा अनलिमिटेड भनेर तपाईँलाई सुरुमै एउटा कन्ट्र्याक्ट गराइएको हुन्छ, सम्झौता गराइएको। यदि तपाईँले लिमिटेड कन्ट्र्याक्टलाई ब्रेक गर्नुभयो भने तपाईँलाई कम्पनीले चाह्यो भने 1 वर्षसम्म ब्यान गर्न सक्छ। यदि अनलिमिटेड कन्ट्र्याक्ट छ र अनलिमिटेड कन्ट्र्याक्टमा तपाईँले ब्रेक गर्नुभयो भने चाहिँ त्यसमा खासै कम्पनीले ब्यान लाउने भन्ने हुँदैन। 6 महिनापछि अनलिमिटेड कन्ट्र्याक्टमा ब्यान लाग्दैन। र तपाईँ हाई पोस्टको हुनुहुन्छ भने तपाईँलाई 6 महिना नहुँदै पनि कुनै ब्यान लाग्दैन युएको रुल्स अनुसार। अब सबभन्दा पहिला त काम सुरु गर्ने बित्तिकै जब चेन्ज गर्छु भन्ने चाहिँ सोच्नु भएन है। युएमा पहिलोचोटि आउनु भएको छ, काम गर्दै हुनुहुन्छ भने केही समय युएको माहौल बुझ्नुहोस्, युएको कामहरू बुझ्नुहोस्, युएका कम्पनीहरूसँग कनेक्सनमा रहनुहोस्, बिस्तारै बिस्तारै 1-2 वर्ष चाहिँ त्यहीँ बिताउँदै गर्नुहोस् कि। त्यो गर्दाखेरि के हुन्छ भने आफू पनि युएसँग पनि फेमिलियर भइन्छ, कामसँग फेमिलियर भइन्छ, वर्किङ इन्भाइरोमेन्टसँग फेमिलियर भइन्छ, सबै चिजहरूसँग फेमिलियर हुन्छ, एउटा नेटवर्क पनि बन्छ, जसको कारणले पछि अलिकति पोटेन्सियल, अलिकति चिज चाहिँ बढ्छ, तपाईँलाई राम्रो काम पाउने एउटा चान्स चाहिँ बढ्ने भयो। अब लिमिटेड कन्ट्र्याक्ट र अनलिमिटेड कन्ट्र्याक्टको बारेमा कुरा भयो, यहाँहरूले जब चेन्ज गर्न सक्नुहुने भयो। अब नेक्स्ट एकदम भेरी भेरी इम्पोर्टेन्ट चिज, कहिले पनि तपाईँले कम्पनीलाई आज भन्नुभयो भोलि छोड्न सक्नुहुन्न। सबभन्दा पहिला के गर्नुपर्छ भने अलिकति डिप्लोमेसी भएर कुरा गर्नुहोस्, कुटनैतिक भएर। तपाईँले जो इमिडिएट तपाईँको सुपरभाइजर छ अथवा तपाईँको म्यानेजर छ, जोसुकै होस्, त्यसले चाहिँ जब चेन्जलाई लिएर के सोध्छ त्यो कुरा तपाईँले बुझ्नु पर्यो। नर्मल्ली काम छोड्ने भनेपछि धेरैले मन पराउँदैनन्। अब तपाईँ काम गरेर राख्छ, आजसम्म एकदम राम्रो बिहेभ गर्ने मान्छेले नि भोलि काम छोडेर जान्छु भनिसकेपछि भन्ने हुन्छ क्या, त्यो एउटा नेचर हो, ह्युमन नेचर, त्यस्तो गर्छन्। त्यो कारणले गर्दा तपाईँको सुपरभाइजर, तपाईँको म्यानेजरको मेन्टालिटी चाहिँ के छ त्यसमा, कहिलेकाहीँ यस्तो कुरा गर्दा गर्दै अलिकति कुटनैतिक तरिकाले थाहा पाउनुहोस् भन्नुको मतलब कहिलेकाहीँ कुरा गर्दै जाँदाखेरि हुन्छ नि त, अब सर के गर्नुहुन्छ, कहाँबाट आयो, त्यो मान्छेले कतिको जब चेन्ज गर्थ्यो होइन, अहिले के कारणले गर्दा काम गरिरहेछ भन्ने यस्ता कुराहरू त्यो बुझेपछि तपाईँलाई अलिकति सजिलो हुन्छ। त्यो कारणले आफ्नो इमिडिएट सुपरभाइजर अथवा इमिडिएट म्यानेजरसँग सधैँ नजिक रहनुहोला। र कहिलेकाहीँ होइन सर अलिकति राम्रो जब पाएँ भने अथवा भाइ भन्नुहुन्छ जे भने पनि राम्रो जब मिल्यो भने जानलाई के छ कसो छ, छोड्छु भनेर होइन, त्यस्तो के गर्छन् भनेर त्यो हिसाबले अलिकति अलिकति घुमाउरो पाराले तपाईँ सोध्न सक्नुहुन्छ। अथवा अरू कम्पनीमा काम गर्दा कस्तो थियो, अरू कम्पनीमा पनि यस्ता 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 कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। र सधैँ रिलेसन, बेस्ट रिलेसन आफ्नोभन्दा आफ्नो रिपोर्टिङ मान्छेसँग बनाउनु सबभन्दा बेस्ट हो। चाप्लुसी होइन, रिलेसन। चाप्लुसी कसैको कहीँ गर्नु पर्दैन, तर रिलेसन चाहिँ राम्रो बनाउनु पर्छ। रिलेसन कसरी राम्रो बनाउने यसको लागि पनि मैले बनाउँदै गरेको कोर्समा ती कुराहरू समेट्नेछु। आशा छ केही हेल्प हुनेछ त्यहाँ पनि, र भिडियोहरू पनि मैले टाइम टाइममा राख्ने नै गर्छु यहाँलाई। अब यहाँनिर कुरा गरौँ नेक्स्ट जुन भेरी इम्पोर्टेन्ट छ, सब जब तपाईँहरूले मुखले भनेर म काम छोड्छु भनेर बस्नुभयो अथवा काम छोडेर बस्नुभयो भने पनि त्यो राम्रो होइन, त्यो इलिगल हो एक हिसाबले। अब के गर्नुपर्छ भने लिखित रूपमा मैले जबबाट रिजाइन दिन्छु भने रिजाइन लेटर लेखेर लिखित रूपमा यहाँले दिनुपर्ने हुन्छ आफ्नो इमिडिएट म्यानेजरलाई अथवा एचआर म्यानेजरलाई, एचआरमा पठाउनु पर्ने हुन्छ। यो चाहिँ मेलबाट पठाउन सक्नुहुन्छ अथवा लेटर लेखेर पठाउनुहुन्छ, कहिले पनि भर्बरली भनेर हुँदैन। र मिनिमम एक महिनाको तपाईँको कन्ट्र्याक्ट लेटरमा के छ, अलिकति राम्रो पोस्ट अथवा सेन्सिटिभ जबको लागि 3 महिनाको हुन्छ। जस्तै तपाईँ एउटा स्पेसिफिक स्किल्ड वर्कर हुनुहुन्छ र तपाईँसित स्पेसिफिक एउटा क्वालिटी छ भनेदेखि तपाईँले फटाफट छोडेर हिँड्न पाउनुहुन्न, किनभने त्यहाँनिर पनि उनले पनि अर्को मान्छे ल्याउनु पऱ्यो, अर्को मान्छे राख्नु पऱ्यो, अर्को मान्छेलाई सिकाउनु पऱ्यो। यो जुन ड्युरेसन छ यो ड्युरेसन लामो हुनसक्छ 1 महिनाभन्दा। यो कन्डिसनमा 3 महिनाको टाइम हुनसक्छ नोटिस पिरियड। जुन त्यो 3 महिनाको टाइम छ नोटिस पिरियड भनेदेखि त्यो 3 महिनाको टाइम फ्रेम तपाईँले कम्पनीलाई दिनुपर्ने हुन्छ, त्यो टाइमसम्म तपाईँले काम गर्नुपर्ने हुन्छ। यदि तपाईँले भन्दा भन्दै कम्पनीले 10 दिनमै जा भाइ भन्यो भने तपाईँ जान सक्नुभयो, नो अब्जेक्सन, तर कम्पनीले अफर लेटरमा भनिए अनुसारको टाइम दिनुपर्ने हुन्छ। नर्मल्ली 1 महिनाको टाइम हुन्छ, 1 मन्थ नोटिस पिरियड भनेर लेखिएको हुन्छ हरेक ठाउँमा। अब यहाँनिर के गर्नुपर्ने हुन्छ, 1 मन्थ नोटिस पिरियड भनेको छ भने तपाईँले कमसेकम 1 महिना पहिला मैले यो दिनसम्म काम गर्छु र यो दिनपछि म काम गर्न सक्दिनँ भनेर तपाईँले रिजाइन लेटर लेखेर र कुनै राम्रो रिजन देखाएर अथवा तपाईँ आफ्नो ग्रोथको लागि अथवा कोही फ्यामिली प्रब्लमले गर्दा तपाईँ कन्ट्री छोड्दै हुनुहुन्छ या जेसुकै होस्, तपाईँ एउटा राम्रो रिजन देखाएर रिजाइन लेटर दिन सक्नुहुन्छ कम्पनीलाई, या मेल गर्नुहोस् अथवा लेटर दिनुहोस् र त्यो लेटर जुन दिएको छ त्यसको फोटो खिचेर आफूसँग राख्नुहोस् सेफली, र जसलाई दिइरहनुहुन्छ नि त्यो बेलामा पनि एउटा फोटो खिच्नुहोस्, जसले गर्दा अथवा फोटो खिच्नु अथवा जसलाई दिनुहुन्छ त्यसमा एउटा साइन गराउनुहोस् खातामा लेखेर मैले रिजाइन लेटर दिएँ भनेर। अब त्यो दिनदेखि तपाईँको काउन्ट हुन्छ 30 दिन।
30 दिनसम्म तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ कामबाट छोड्न सक्नुहुन्छ अथवा काम जान नछोड्नुहोस्, त्यो पनि सुपरभाइजरसँग कुराकानी गरिराख्नुहोस्। कतिपय कम्पनीहरूमा रिजाइन दिएको भोलिपल्टैदेखि काममा नआइज भन्यो भने तपाईँलाई केही अप्ठ्यारो परेन। अब तपाईँले रेजिग्नेसन लेटर दिनुभयो, अब के के प्रब्लमहरू आउन सक्छन् त? के के धेरै प्रब्लमहरू आउन सक्छन्। सबभन्दा पहिलो प्रब्लम आउन सक्छ, तपाईँलाई कम्पनीले अलिकति स्यालेरी बढाएर राख्न सक्छ, तपाईँ क्वालिफाइड हुनुहुन्छ भने। त्यो कन्डिसनमा अब तपाईँ साँच्चीकै जान चाहनुभयो हो अथवा स्यालेरीकै लागि बस्नुभएको थियो भने त्यहाँनिर अलिकति राम्रोसँग नेगोसिएसन गर्नुहोस्। तपाईँ पैसाकै लागि चाहिँ बस्न खोज्नु भएको होइन, तपाईँ ग्रोथको लागि बस्न खोज्नु भएको थियो। तपाईँ यहाँ बसेर ग्रोथ भएन तपाईँको अलि लामो समयसम्म, जस्ता कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ। त्यो अलिकति त्यहाँनिर पनि डिप्लोमेसी तरिकाले आफूलाई युज गर्नुपर्ने हुन्छ। अब पैसा बढाइन्छु भने चाहिँ के हुन्छ पनि होइन। अर्को कुरा, पैसा बढाइन्छु भन्छन् कम्पनीले अनि बढाइदिँदैन, बढाइन्छ भने त बस्नुहुन्छ, कतिपय कम्पनीले बढाइँदै बढाइदिँदैनन्। त्यो कन्डिसनमा चाहिँ नयाँ कन्ट्र्याक्ट यहाँले साइन गर्न सक्नुहुन्छ। नयाँ कन्ट्र्याक्ट साइन गर्दा फेरि 2 वर्षको लिमिटेड होला, त्यो चाहिँ ध्यान दिनु होला। र कुनै पनि पेपरमा कहिले पनि साइन गर्दाखेरि कहिले कुनै पनि कम्पनीहरूले तपाईँले लोन लिएको भनेर साइन गराउँछन्, जुनसुकै कन्ट्रीमा होस्, त्यो अवस्थामा पनि तपाईँले लोन लिएको भने त्यो साइन नगर्नु होला। अब तपाईँले छोड्ने बेला आयो कम्पनी, लास्ट फाइनल्ली कम्पनीले तपाईँलाई भिजाको पैसा माग्न सक्छ। यदि कम्पनीले भिजा निकालिदिएको थियो भने कम्पनीले भिजाको पैसा माग्न सक्छ। लिगली रूपमा हेर्ने हो भने कम्पनीले भिजाको पैसा दिनुपर्ने हुन्छ र तपाईँले छोड्न चाहेको बेलामा छोड्न सक्नुहुन्छ। तर कतिपय अवस्थाहरूमा तपाईँले भिजाको पैसा दिनु भएन, कम्पनीले दिएको हो र तपाईँले अब छोड्न चाहनुभयो भने अलिकति यहाँ चाहिँ मानवीयताको युज गरौँ। कम्पनीले लिएर आयो, 5-6 महिना काम लाग्यो, तपाईँ चाँडै नै छोड्नुहुन्छ भने कमसेकम 1-1.5 वर्ष काम गर्नुभएको छ भने ठिकै छ, तर कम्तीमा 2-4 महिना 5-6 महिनामै छोड्दै हुनुहुन्छ भने कमसेकम भिजाको पैसा लिन सक्छ। र यसमा चाहिँ मैले केही भन्न चाहिनँ धेरै, यहाँले विचार गर्नु होला। र भिजाको पैसा भनेको लगभग 2500, 3000, 4500 त्यस्तै हुन्छ। त्यो एउटा कुरा हो। त्यो चाहिँ कम्पनीले तपाईँलाई भन्न सक्छ अथवा 1 महिना काम गरेर त्यसको स्यालेरी दिन्न भन्न सक्छ। अथवा कतिपय कन्डिसनहरूमा कम्पनीले आइडिया लागेको हुन्छ, त्यो आइडिया के हो भने तपाईँले लोन लिनुभएको थियो भनेर बनाउँछ कम्पनीले लेटर, फेरि हाल्नुहुन्छ। यी यहाँनिर अलिकति यो चिजमा डिस्कस नगर्दा राम्रो है। अब जाउँ, तपाईँले नयाँ कम्पनीमा आउनुभयो, अब पुरानो कम्पनीमा काम पनि छोड्नुभयो, अब के गर्दै हुनुहुन्छ तपाईँ नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ। नयाँ कम्पनीमा गइसकेपछि अफर लेटर हातमा लिनुभयो। नयाँ कम्पनीको अफर लेटरको 1 महिना भ्यालिडिटी हुन्छ। 1 महिनासम्म तपाईँले नयाँ कम्पनीको लेटर लिएको 1 महिनासम्म इनकेस अप्ठ्यारो परेको खण्डमा केस गर्न पनि सक्नुहुन्छ, तर 1 महिनापछि त्यसको भ्यालिडिटी सकिन्छ, खतम। त्यसपछि के हुन्छ अब तपाईँ नयाँ कम्पनीमा जानुहुन्छ। नयाँ कम्पनीमा गइसकेपछि नयाँ कम्पनीबाट तपाईँलाई क्यान्सलेसन पेपर माग्छ। क्यान्सलेसन पेपर जुन पुरानो कम्पनीले तपाईँलाई दिएको हुन्छ, पुरानो कम्पनीमा जुन दिन क्यान्सल गरेको हुन्छ त्यसको 28 दिनसम्म नयाँ कम्पनीले तपाईँलाई भिजा निकालेर दिनुपर्ने हुन्छ। इनकेस दिन सकेन भने त्यो दिनदेखि तपाईँ फेरि इलिगल सुरु हुन्छ युएमा। त्यो एउटा इम्पोर्टेन्ट चिज हो। त्यही कारणले गर्दा पुरानो कम्पनीको क्यान्सलेसन पेपर लिएर फेरि नयाँ कम्पनीहरूलाई दिनुहुन्छ र नयाँ कम्पनीले भिजा निकाल्छ निकाल्दैन तपाईँले टाइम टाइममा फलोअप गर्नुपर्ने हुन्छ नयाँ कम्पनीको एचआर म्यानेजर अथवा पिआरओसँग। अब तपाईँले त्यो बिचमा काम चाहिँ गर्नु हुँदैन। ल अनुसार, युएको ल अनुसार भिजा नभइकन काम गर्न पाइँदैन। त्यो टाइम त भनेको तपाईँको जब नभएको टाइम हो, त्यो टाइम भनेको तपाईँ बस्ने टाइम हो, त्यस टाइममा काम नगर्नु होला। अब तपाईँले के गर्नुभयो, काम पाउनुभयो, अल the best, यहाँलाई शुभकामना छ नयाँ कामको लागि। अब यहाँनिर अलिकति कुरा गरौँ फाइदा र बेफाइदा यसको बारेमा। तपाईँ पुरानो काम छोडेर नयाँ काम गर्दै हुनुहुन्छ भने यसका फाइदा के हुन सक्छन्, बेफाइदा के हुन सक्छन्। एउटा त पुरानो कम्पनी छोडेर नयाँ कम्पनीमा जाँदाखेरि नयाँ कल्चर सिक्ने मौका पाइने भयो, नयाँ कम्पनीको वर्क इन्भाइरोमेन्ट बुझ्ने मौका पाइने भयो, नयाँ नयाँ मान्छेहरूसँग काम गर्न पाइने भयो, केही नयाँ वर्किङ स्टाइलहरू सिक्न पाइने भयो, केही एक्सपिरियन्सहरू बढे अथवा कोही डेजिग्नेसन पनि आफ्नो हाई भएर जान सकियो, हुनसक्छ तपाईँले स्यालेरी पनि धेरै पाउनुभयो। त्यो कोन्सहरू पनि छन्, केही बेफाइदाहरू पनि छन्। बेफाइदाहरू चाहिँ नयाँ मान्छेसँग काम गर्दाखेरि पहिलाको मान्छेहरूसँग काम गर्दा जस्तो अलि हिरोगिरी गर्न पाइँदैन, नयाँ हुनु पऱ्यो, सानो सुरु गर्नु पऱ्यो। यदि यहाँहरूले नयाँ आफ्नो करियर पाथै चुज गर्नुभएको छ भने यहाँहरूले जिरोदेखि सुरु गर्नु पऱ्यो। यी चाहिँ कोन्सहरू हुन्। अझै अर्को कुरा चाहिँ चाँडो चाँडो जबहरू चेन्ज गरेर राख्नुहुन्छ भने तपाईँको सिभीमा अलिकति ब्याड इम्प्रेसन पर्छ। कुनै पनि कम्पनीले चाँडो चाँडो सिभी गर्ने, चाँडो चाँडो जब चेन्ज गर्ने मान्छेलाई राख्न चाहँदैन। तपाईँले एउटै कम्पनीमा कति लामो समयसम्म काम गर्नुभयो र त्यही कम्पनीमा कति लामो ग्रोथ गर्नुभयो त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ हरेक कम्पनीको लागि जब दिनको लागि। इभन मैले पनि धेरैचोटि इन्टरभ्यूहरू लिएँ र त्यो इन्टरभ्यूहरूमा मैले पनि त्यही हेर्थेँ कि यो मान्छेले कतिको चाँडो जब चेन्ज गर्छ र कति एउटै कम्पनीमा बसेर कतिको ग्रोथ गर्छ। एउटै कम्पनीमा बसेर नि ग्रोथै गर्दैन भने त्यसको फेरि काम छैन है। त्यो पनि अर्को एउटा इम्पोर्टेन्ट चिज हो, किनभने त्यसरी कम्पनीहरूले हेर्छन् कम्पनीको माइन्डसेट कस्तो हुन्छ, इन्टरभ्यूहरूलाई कसरी इन्टरभ्यू लिन्छ, ती विषयहरूमा चाहिँ आउँदा दिनहरूमा कुराकानी गर्ने छौँ। आजको यो भिडियो धेरै नै लामो भयो, सरी फर that.
आशा छ यहाँले पुरै भिडियो हेर्नुभयो होला र केही सिक्ने मौका अवश्य पनि मिल्यो होला। धेरै नै प्रेसियस, धेरै नै महत्त्वपूर्ण चिज मैले यहाँनिर सेयर गरेँ। आशा छ सबैलाई यसले हेल्प पुग्नेछ। अहिलेको लागि म आरपी सिर्जन यो भिडियोबाट आज्ञा चाहन्छु र जाँदा जाँदै एकचोटि फेरि भन्न चाहन्छु, यहाँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा घन्टी आउँछ त्यो दबाउन नभुल्नुहोला भन्दै म आरपी सिर्जन आज्ञा चाहन्छु। मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला। भिडियो अझै मन पर्यो भने सेयर गर्न नबिर्सनु होला वाट्सएपमा र फेसबुकमा ती साथीहरूलाई जसले जब चेन्ज गर्न चाहन्छन्। हस् त आजको लागि आरपी सिर्जन आज्ञा चाहन्छ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। Be humble, be kind and be honest. नमस्कार।